हेलो गाइस, दर्शन नमस्ते। आज पनि फेरि पनि मेरो यो नयाँ ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो नयाँ भिडियो मार्फत चाहिँ मैले साइप्रस कसरी एप्लाई गर्ने र सँगसँगै साइप्रस एप्लाई गर्न के के डकुमेन्ट चाहिन्छ र सँगसँगै साइप्रस स्पेसल कुन मेन पावरबाट एप्लाई गर्दा अथवा कुन कन्सल्टेन्सीबाट गर्दा बेस्ट हुन्छ भन्ने कुरा बताउँदैछु। सो साइप्रस कसरी एप्लाई गर्ने भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले पहिला आफू के काममा एप्लाई गर्ने भन्ने कुरा चाहिँ ध्यान राख्नु पर्यो र आफूसँग भएको एक्सपिरियन्सको सम्पूर्ण डिटेल अनुसार साइप्रसमा कुन बेला एप्लाई गर्दा ठिक हुन्छ बुझ्नु पर्यो। जस्तै किनकि यो चाहिँ सिजनल कन्ट्री हो र जुन बेला तपाईँले एप्लाई गर्नुभयो भने जुन तपाईँले एप्लाई गरेको टाइममा अफ सिजन रहेछ भने तपाईँको काम नबन्न सक्छ। मानिलिउँ अब म तपाईँलाई स्टेप बाई स्टेप बताउँदैछु। यदि तपाईँ चाहिँ होटल लाइन एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ डिसेम्बर जनवरीमा एप्लाई गर्नु होला, ताकि तपाईँको त्यो बेलामा चाहिँ यता होटल लाइनको लागि नयाँ सिजनको लागि हायरिङ गर्ने बेला हो भनेदेखि त्यो पछि अब यदि फ्याक्ट्रीतिर चाहिँ एप्लाई गर्दै हुनुहुन्छ तपाईँले भने चाहिँ फ्याक्ट्रीहरूको चाहिँ जुन फेब्रुअरी मार्च पछाडि चाहिँ जब कि यता सिजन लागेपछि सम्पूर्ण फ्याक्ट्रीको यहाँको कामहरूको चाहिँ अलिकति ओपन हुन्छ, त्यो टाइममा चाहिँ तपाईँले एप्लाई गर्नुहोला। र त्यो बाहेक यदि तपाईँले अरू डोमेस्टिक वर्कर अथवा लगायत एग्रिकल्चरतिर चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यी काममा चाहिँ के गर्नुहोला त भन्दा जुन जुलाईतिर एप्लाई गर्नुहोला भने चाहिँ यसरी एप्लाई गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ त, तपाईँले एप्लाई गरेको टाइममा भिजा पाउन सकिन्छ भनेदेखि कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ यो रहेको थियो भने अब जाउँ साइप्रस एप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ त भन्ने कुरामा जाउँ। साइप्रस एप्लाई गर्दाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्दा चाहिँ विशेष गरी सबभन्दा पहिला चाहिँ तपाईँले तपाईँको आफ्नो सेल्फ इन्ट्रोडक्सन दिएको, जहाँ कि त्यो 2-3 मिनटको भिडियोबाट चाहिँ तपाईँको सम्पूर्ण बारेमा चाहिँ पत्ता लगाउने अथवा सम्पूर्ण आफ्नो एक्सपिरियन्सहरू पत्ता लाग्ने एउटा इन्ट्रोडक्सन, आफ्नो सेल्फ इन्ट्रोडक्सनको भिडियो चाहिन्छ। र त्यो सँगसँगै तपाईँले के काममा एप्लाई गरेको हो त्यो काम सम्बन्धी तपाईँ आफैले काम गरेर देखाएको 4-5वटा भिडियो एकदम राम्रो 2-3 मिनटमा सकिएको भिडियो चाहिँ चाहिन्छ भनेदेखि त्यो पछि अर्को कुरा चाहिँ तपाईँले त्यो कामहरू गरेको कति वर्षसम्म गरेको, कुन ठाउँमा कुन कम्पनीमा गरेको भन्ने बकाइदा बुझेको एउटा सर्टिफिकेटहरू चाहिँ चाहिन्छ। र त्यो सँगसँगै तपाईँले एउटा युरोपास सिभी चाहिन्छ र पासपोर्ट आफ्नो चाहिन्छ। भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो, एउटा चाहियो सेल्फ इन्ट्रोडक्सन भिडियो र अर्को चाहियो तपाईँले के सम्बन्धी काम अथवा एप्लाई गर्नुभएको त्यो सम्बन्धी 4-5वटा भिडियो र त्यो पछि पासपोर्ट र युरोपास सिभी र आफूसँग भएको एक्सपिरियन्सहरूको सम्पूर्ण कुन कम्पनी कहाँ गरेको त्यो सम्बन्धीको सर्टिफिकेटहरू भयो भने यति भएपछि यति डकुमेन्टले चाहिँ तपाईँले साइप्रस एप्लाई गर्न मजाले सक्नुहुन्छ। यति भएपछि फुल्ली पुग्छ भनेदेखि यो बाहेक अब जाउँ कुन मेन पावरबाट अथवा कुन कन्सल्टेन्सीबाट एप्लाई गर्ने त भन्ने कुरामा जाउँ। के हुन्छ त भन्दाखेरि आफूसँग यदि एक्सपिरियन्स छ भने चाहिँ, यदि तपाईँसँग 3-4 वर्षको एक्सपिरियन्स छ जुन फिल्डमा आफूले एप्लाई गरेको त्यो फिल्डमा त्यति एक्सपिरियन्स छ भने चाहिँ त्यो सम्बन्धी 4-5वटा भिडियो बनाएको अघि भने जस्तै सम्पूर्ण डकुमेन्ट छ भने तपाईँले यही मेन पावर यही कन्सल्टेन्सीबाट एप्लाई गर्नुपर्छ भन्ने छैन। अब तपाईँहरूले यो भिडियो अनुसार मैले भनेको कसरी एप्लाई गर्ने र त के के डकुमेन्ट चाहिन्छ र कुन मेन पावरबाट गर्ने भन्ने कुरा चाहिँ यो रहेको थियो भने र अब चाहिँ तपाईँहरूलाई चाहिँ मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक अथवा फेसबुक पेजबाट चाहिँ इनबक्स गर्न नि सक्नुहुन्छ। र अर्को कुरा, यदि तपाईँहरू चाहिँ जो कोही कुकिङमा एप्लाई गर्दै हुनुहुन्छ अथवा गर्ने चाहनुहुन्छ भने चाहिँ पर्सनली फेसबुकबाट चाहिँ मेसेज गरेर चाहिँ इनबक्स कल गर्न सक्नुहुन्छ। केही हेल्प चाहिँ म गर्ने कोसिस गर्छु यदि कुकिङकै हो भने चाहिँ, किनकि अहिले यो भिडियो मैले जुन साइप्रसको खिचिएको यो टाइममा पब्लिक गरे तापनि म चाहिँ अहिले हाल चाहिँ नेपाल आइपुगेको सुकेको छु। सो तपाईँहरूले सोच्न सक्छ भिडियो चाहिँ उता राखेर साइप्रसको खिच्यो, साइप्रसबाट चाहिँ अपलोड गरिरहेको छ, कसरी हेल्प गर्छ भन्ने ठान्नुहुन्छ भने म चाहिँ होलिडेमा बिदामा चाहिँ नेपाल आएको छु र यो भिडियो चाहिँ पहिला नै खिचेको थियो। सो यो भिडियो चाहिँ मैले अहिले यसरी बोलेको छु भनेदेखि जुन अब चाहिँ पर्सनल जोडिन चाहनुहुन्छ भने अघि भनेको हाल चाहिँ नेपालमा काठमाडौँमै भएको कारणले यो माथि दिएको अघि भनेकै फेसबुकमा जोडेर चाहिँ कल गर्न सक्नुहुन्छ। मेरो फ्री टाइममा चाहिँ तपाईँहरूलाई केही सक्ने हेल्प र टाइम मिलाउने छु भन्दै आजको भिडियोलाई चाहिँ यति नै। हस् त, धन्यवाद, जय नेपाल।